चाहियो त्यो प्रयोजन नै गर्दा। के गर्दै हुनुहुन्छ तपाईँ त्यहाँ बताउनुहोस्। के गर्दै हुनुहुन्छ?
कता जाउँ कता जाउँ भइरहेछ।
कता जाउँ कता जाउँ भइरहेछ होइन? ढुङ्गाको बिचमा हो, कापमा हो, के छ त्यहाँ? तपाईँ घर कहाँनिर हो? त्यहाँनिर बस्ने ठाउँ कहाँ छ? वासस्थान कहाँ हो? वासस्थान कता छ त्यहाँ?
भिरमा छ।
भिरमा छ।
ढुङ्गै ढुङ्गाको चट्टानमा छ।
जानुहोस् तपाईँ त्यहाँ। कोही बच्चाहरू पनि छ कि?
छन्।
छन्। तपाईँ आफ्नो परिवार बच्चाहरू भएको ठाउँमा जानुहोस्। त्यति बेला त्यो स्थानमा पुग्नुहोस्, प्रवेश गर्नुहोस्। 3, 2, 1। कतिवटा बच्चाहरू छ? के हो त्यो?
खजुर।
खजुर भने के हो? गङ्गटा?
खजुर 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 धेरै धेरै खुट्टा भएको हुन्छ क्या खजुर।
त्यो होइन, रातो हुन्छ नि त्यो खुट्टै खुट्टा
लामो सानो किरा हो नि।
चट्याङ।
कतिवटा खुट्टाहरू छन् तपाईँका? हात खुट्टा कतिवटा छन्?
त्यो देख्यो भने चट्याङ आउँछ के हुन्छ नि।
तपाईँको शरीर लामो छ कि छोटो छ? चार हात खुट्टा छ। गङ्गटा हो के हो?
58वटा खुट्टा छन्।
ए, त्यही हो त्यो। तपाईँलाई अलर्ट। तपाईँको खानेकुराहरू के हो?
किरा फट्याङ्ग्रा गद्यौँला।
किराहरू खान्छ होइन? बच्चाहरू कति छन् तपाईँका?
9जना।
9वटा छ। ठिक छ, जानुहोस् त्यहाँ, अनुभव गर्नुहोस्। बच्चाहरू ठाउँमा जानुहोस् त। बच्चाको कतिको माया लाग्छ, प्रेम कतिको आउँछ?
पुरा पुरा आउँछ।
पुरा प्रेम आउँछ होइन?
बच्चासँगै छु।
हजुर,
बच्चासँगै छु।
बच्चासँगै हुन्छ। राइट, बस्नु हुन्छ। हतार भइसक्यो सरलाई?
होइन, छैन।
अब घरै जाने त होला नि।
गरेन।
राइट। अब खजुरको जीवनमा के अरू लामो कुरा गरिरहनु पर्छ र? अब सिधै सन्दगी भयो लगेर भइगयो। त्यो जीवनको अन्तिममा जानुहोस्, लास्टमा मृत्युको क्षणमा जानुहोस्। 3, 2, 1। कहाँ दर्द भएको छ, के भएको छ, कस्तो स्थितिमा हुनुहुन्छ महसुस गर्नुहोस् त।
गुरुदेवलाई हेर्न, गुरुदेवलाई चोट लाग्छ।
कस्तो डेन्जर कडा खुट्टा छ, कस्तो कडा। यो शरीर यहाँ सुरक्षित छ, यो शरीर यहाँ सुरक्षित छ। त्यही शरीर खजुरको शरीर मात्रै मृत्यु भएको छ। गडसरी निकाल्दै काट्छ है फेरि।
कस्तो डर भएको हात
भयङ्कर बलियो छ शरीर, मान्छे भए पनि ट्रान्समा फेरि पावर आउँछ। यस, राइट।
हजुरको बेसन
अब त्यो शरीरको मृत्यु भइसक्यो। शरीरको कहाँ कसरी मृत्यु भयो?
कसैले ढुङ्गाले कुल्चायो।
ढुङ्गाले कुल्चायो, राइट। अब तपाईँ त्यो आत्माको स्वरूपमा हावामा तैरिँदै तल हेर्नुहोस्, शरीर कस्तो स्थितिमा छ, किनकि तपाईँ त्यो शरीरबाट अलग भइसक्नु भएको छ।
कचाकुचुक भएको छ ढुङ्गाले थिचेको छ।
अलि बोल्नुहोस् मजाले।
कचाकुचुक भएको छ, ढुङ्गाले थिचेको छ।
शरीरबाट तपाईँको चेतना अलग भइसकेको छ। त्यो स्वरूपबाट, आत्माको स्वरूपबाट साक्षी भावमा हेर्नुहोस्। त्यो जीवन भर्खर छोडेको त्यो खजुरको जीवन, किनकि यस्ता जीवन त हाम्रो हजारौँ हुन्छन् होइन, हजारौँ जन्म हुन्छ। त्यो जन्ममा तपाईँले त्यो जीवनको सुरुवातदेखि, जन्मदेखि मृत्युसम्मको सम्पूर्ण घटनाहरूलाई, परिघटनाहरूलाई मुख्य मुख्य घटनाहरूलाई आफ्नो आँखा सामुन्ने एउटा साक्षी भावमा देख्नुहोस्। सम्पूर्ण फ्ल्यासब्याकहरू आउनेछ। राइट
खोइ लाने।
राइट। के निक्ल्यो? के निक्ल्यो? देख्नुभयो सबै? देख्नुभयो? जन्मदेखि मृत्युसम्म सबै हेर्नुभयो? त्यो शरीर तपाईँको छोडिसक्नु भएको छ तपाईँले, अब आत्माको स्वरूपमा हुनुहुन्छ तपाईँ। त्यहाँको दर्द, टेन्सन, तनाव, खिचाव जे जति छन् पूर्ण रूपमा त्यही छोडिदिनुहोस्, पूर्ण रूपमा त्यही छोडिदिनुहोस्। राइट। र त्यो जीवन र यो जीवन तुलना गर्नुहोस्। अहिलेको यो वर्तमान जीवन र त्यो भर्खर छोडेको त्यो जीवन तुलना गर्नुहोस्। त्यहाँबाट केही रोग आएका छन् यो जीवनमा? छैन। के समानता छ?
छैन।
छैन। राइट, ठिक छ। त्यसलाई त्यहीँ छोडिदिनुहोस्। सम्पूर्ण तपाईँको सम्पूर्ण नेगेटिभिटी, चिलाउने, छाती भारी हुने समस्त रोगहरू छन् त्यहीँ समाप्त बनाइदिनुहोस्। त्यसलाई त्यहीँ छोडिदिनुहोस्, रिलिज गरिदिनुहोस्। त्यो आत्माको लोकबाट, सर्टकट टाइम छैन, अहिले जाउँ। आत्माको लोकबाट माथि जानुहोस् तपाईँ, आत्माको लोकतर्फ प्रवेश गर्नुहोस् त्यहाँबाट, जहाँ तपाईँ जस्तै थुप्रै थुप्रै जान पहिचानका आत्मा, सोलहरू, स्पिरिटहरू त्यहाँ उपस्थित हुनेछ, तपाईँले देख्न सक्नुहुन्छ। जानुभयो? कस्तो ठाउँ छ त्यहाँ? आसपासको वातावरण निहाल्नुहोस्।
निला आकाश छ,
धेरै भूमि छ।
बेलभूमि छ,
तपाईँले चिनेका कोही छन्?
राजभवन छ।
पूर्वजन्मदेखिका कोही सङ्गत भएका कोही छन्?
छैन,
यो जीवनमा कसैलाई देखेका मान्छेहरू त्यहाँ छन्?
छैन।
छैन। राइट। त्यो आत्माहरू पनि उत्कृष्ट आत्मा गुरुदेव कयौँ जन्मदेखि तपाईँलाई साथ दिइरहनु भएको छ, गाइडेन्स गरिरहनु भएको छ, तपाईँलाई मार्गदर्शन गरिरहनु भएको छ। तपाईँको प्रतीक्षामा हुनुहुन्छ, जानुहोस् त्यहाँ। तपाईँ 3 देखि 1 मा उहाँको अगाडि गएर उहाँलाई प्रणाम गर्नुहोस्। 3 2 1। पुरै खिच्नुहोस् है, पुरै आवाज त उहाँको अगाडि जानुहोस्। राइट। तपाईँको लागि केही विशेष सन्देश छ कि? म किन धेरै जनावर, किट, किरा फट्याङ्ग्राको जन्मको मैले महसुस गरेँ, म धन्य भएको छु गुरुदेव भनेर प्रणाम गर्नुहोस् उहाँलाई। र तपाईँ बोल्नुहुन्छ, उहाँले सुन्नुहुन्छ, उहाँले बोल्नुहुन्छ, तपाईँ सुन्नुहुन्छ। त्यो आवाजलाई स्पष्ट सुन्नुहोस् तपाईँ। तपाईँको लागि स्पेसल म्यासेज छ, स्पेसल गाइडेन्स छ तपाईँको लागि।
म किन धेरै एनिमलको रूपमा, जनावरको रूपमा प्राप्त भएँ? मलाई धेरै धेरै धन्यवाद गुरुदेव। गुरुदेवलाई, भगवान्लाई, सबैलाई मेरो धेरै धेरै प्रणाम।
के भन्नुभयो गुरुले? आशीर्वाद दिनु। के बोल्नु भएको छैन?
के
आवाज उहाँसँग कुराकानी गर्नुहोस्। अब 3 देखि 1 गर्ने यो गन्तीमा तपाईँले उहाँको आवाजलाई सुन्नुहुन्छ र तपाईँले आफ्नो कुरालाई राख्नुहुन्छ, उहाँले बुझ्नुहुन्छ, उहाँको आवाजलाई तपाईँले सुन्नुहुन्छ र सारा चेतनाहरू अब तपाईँले त्यहाँ लगाउनुहोस्। 3 2 1। कस्तो हो? के भन्नुभयो?
अब चाहिँ म मानवको जीवनमा प्रवेश हुन सक्छु।
योभन्दा अगाडि मानव जीवनमा थिएन कुनै पनि?
थिएन,
कुनै पनि जन्म छैन,
7 जन्म छैन।
7 जन्म छैन। गुरुदेवलाई अझै पनि अनुनय विनय गर्नुहोस् कि म कुनै न कुनै जन्ममा मानव थिएँ कि थिएन पहिला भनेर सोध्नुहोस्। उहाँले देखाइदिनुहुन्छ त्यहाँ।
म कुनै जन्ममा मानव थिएँ कि थिएन?
सधैँ थिएन,
सधैँ थिएन,
सधैँ थिएन।
यही जन्ममा मानव भएको।
पहिलोपटक मानव जन्म भएको होइन।
हजुर हजुर,
तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँलाई इन्फान्ट सोल भनेको थिएँ नि मैले, होइन? सङ्घर्ष हुन्छ कि इन्फान्ट सोलको जीवनमा, होइन? नयाँ चिज गर्न डर आउने हुन्छ त्यस्तो किसिमको। इन्फान्टबाट बिस्तारै अब सोल हायर भइहाल्छ है। आ जाओ, यहाँ बैठ जाओ, तुमको स्क्यान कराएंगे। र गुरुदेवसँग एउटा बिन्ती गर्नुहोस्।
थोड़ा आगे, थोड़ा आगे,
आगे आ जाओ, आगे आ जाओ। हाँ, थोड़ा थोड़ा बिन्ती गरिदिनुहोस् गुरुदेवसँग। गुरुदेव, यहाँ एकजना व्यक्ति जो यहाँ मसँग मलाई भेट्न आएको छ र उहाँलाई स्क्यान गरेर र उहाँले खोजेको के हो त, कस्तो व्यक्ति हो, के का लागि खोजेको हो, क्या किस चीज़ के लिए आए हुए हो, ये आप आदमी के बारे में उसको तो थोड़ा सा बता दें। ये क्या चाहता है, इसका आगे का जीवन क्या होगा, है ना? ये असल में ही अध्यात्म की खोज में है या ऐसे ही भड़काव में है, है ना? वो गुरुदेव से एक बार विनती करें। र ये आदमी हाथ पकड़ो, हाथ, हाँ, यही आदमी जो इस व्यक्ति के हाथ पकड़ रहा है, गोपी जी जो हाथ पकड़ रहे हैं, ये शरीर हाथ पकड़ रहा है, वही आदमी, क्या नाम था? विक्रम। विक्रम।
बहुत तकलीफ सहा है इसने, बहुत कष्ट झेला है।
गुरुदेव ने जो बोलते हैं, गुरुदेव का आवाज ही बोल देना आपको।
जो जितना इन्होंने झेला, इन्होंने बहुत तकलीफ सहा। आज मैं यहाँ पर आपका पास में आया, वो भी अपना विश्वास अनविश्वास का साथ में आया, कोई मन में एकदम कॉन्फिडेंस का साथ में नहीं आया।
कॉन्फिडेंस नहीं है मन में, है ना?
नहीं है, नहीं है।
देखेंगे क्या होगा, है ना?
हाँ, देखेंगे क्या होगा, सब ऐसे ही होगा, ऐसे सोच के आया है।
वही तो है। हाँ। और इसका आगे का जीवन क्या होगा, गुरुदेव से एक बार विनती करें।
सफलता अच्छा प्राप्त होगा आपका लिए, आपका घर परिवार का लिए। जो सोच के आए हैं वो पूरा होगा। हाँ, आपने
क्या सोच के आया है ये, गुरुदेव से एक बार विनती करें।
होगा नहीं होगा देखते हैं, लेकिन कल से थोड़ा सा मन में थोड़ा सा शांति प्राप्त हुआ है।
क्या पूछना चाहोगे बताओ जल्दी से।
आगे आध्यात्मिक जीवन।
आध्यात्मिक जीवन में रहना पड़ेगा आपको। आगे जितना भी है गुरुदेव का
इसके पास में जीवन में धन दौलत की कितना आगमन होगा गुरुदेव, आप इनको बता दें।
धन देव का जितना भी धन दौलत सुख शांति जितना भी होगा आपको, आज क्या डेट है, आज का डेट से आपको प्राप्त होगा।
छलफल गर्नुपर्छ, छलफल गर्नुपर्छ र पर्दैन। स्क्यानिङ, ट्रान्स के स्क्यानिङ,
3 साल के बाद में से आपको होगा। अगर आप सिद्धि अच्छी तरह से किया तो मन भटकना नहीं, मन आपका शांति में रखना है, एक जगह मन स्थिर में रखना है।
जरुरत छ भने गरिदिन्छ, नत्र ठिक होइन। सर केही छ भने
आपका मन बहुत उठता है, दौड़ता है, कहाँ जाऊँ, क्या करूँ, कैसे करूँ, ऐसा हो रहा है आपका मन में। किसका बात सुनूँ, किसका बात न सुनूँ।
है, ऐसा होता है। बताओ बताओ, है कि नहीं?
जी जी,
वो बताते जाओ, बोलते जाओ, बात करते जाओ।
होता है ऐसा।
आपका दोस्त लोग ने बहुत लूटा आपका। जब भरोसा न किसी का ऊपर नहीं करना है, कोई भी काम पार्टनरशिप में नहीं करना है।
पार्टनरशिप में किया क्या इन्होंने काम? कुछ किया अभी तक?
पार्टनरशिप में मतलब यही होता है कि जैसे फ्रेंड्स ने बोला कि ठीक है अब कुछ चालू करते हैं, अमाउंट ले लिया, फिर उसके बाद गायब या।
हाँ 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 हाँ, ठीक। और आगे कुछ पूछना है तो पूछे, नहीं तो खत्म कर देंगे।
आध्यात्मिक सिद्धि।
प्राप्त होगा, अच्छा होगा।
गुरुदेव से पूछिए एक बार, उनको कौन सा साधना अच्छा रहेगा, किस किस चीज की साधना?
आपका मन में जो चल रहा है उसी का साधना कीजिए।
वही अच्छा होगा।
ठीक है,
किसी का भड़काव में, किसी का मन विचार में मत जाइए, अपना डिसीजन खुद कीजिए, उसमें आपका अच्छा होगा, भला होगा।
ठीक है। गुरुदेवलाई प्रणाम गर्नुहोस्। भन्नुपर्छ? आइहाल्नुहोस् ल, आप हट जाइए। अब अंतिम में गुरुदेव से एक विनती करना है। एक हमारे सर जी आए हुए हैं, उहाँ आउनुभएको छ, उहाँलाई स्क्यानिङ गर्नुपर्ने छ। टेलिभिजनको सर आउनुभएको छ, सुशील सर, र उहाँलाई एक्चुअली सर र स्क्यान गरेर स्क्यानिङ गर्नुहोस् गुरुदेवको शक्तिद्वारा, या गुरुदेवलाई नै अनुनय विनय गर्नुहोस्। आध्यात्मिक यात्रामा उहाँ बडा अगाडि बढ्न चाहनुहुन्छ र कस्तो हुन्छ हेर्दै गर्दै जाउँ, त्यस पछाडि थाहा हुन्छ।
आजभन्दा पहिला अति राम्रो थियो, 4-5 वर्ष अगाडि, अहिले त्यति राम्रो छैन।
के कुन अर्थमा
आर्थिकको अर्थमा भयो या कुनै पनि कामको अर्थमा, कुछ सोचेर गएको ठाउँमा पनि केही पनि पुग्दैन, भनेको कुरा भने जस्तो पनि हुँदैन। अनि अलिकति मनमा टेन्सनहरू, चिन्ता भावना गर्नुहुन्छ, तर जुन सोच्नु भएको छ त्यो चाहिँ अवश्य पुग्छ। त्यही तपाईँको एकदम मनभित्रबाटै सपना एउटा सोचेर आउनु, एउटा ड्रिम छ तपाईँको मनमा, त्यो पुरा अवश्य हुनेछ।
सर के भन्नुपर्ने छ?
अहिले सोधिनँ।
हुँदै गएको छ कि कुरा मिल्दै गएको छ कि?
हुँदैछ,
100% हरेक कुरा 100% सत्य हुनुपर्दछ।
सत्य छ, सत्य छ, एकदम सत्य छैन, केही छैन, केही छैन, केही छैन।
सत्य छ, कुनै संशय छैन? छैन। सोध्नुहोस् त के सर?
अनि आध्यात्मिक सिद्धि
आध्यात्मिक सिद्धि तपाईँले प्राप्त गर्दा राम्रो हुन्छ, प्राप्त पनि गर्नुभएको छ,
अहिले पनि गरिरहेको छु केही प्रयासहरू।
गरिरहनु भएको छ, गरिरहनु भएको छ, जो राम्रो छ।
त्यो चाहिँ के भइरहेछ, राम्रो फल?
राम्रो राम्रो फल पनि अलि बिचमा अलि बिग्रियो, अब तपाईँले त्यसैलाई कन्टिन्यू गुरुदेवको माध्यमबाट गर्नुभयो भने झन् राम्रो हुनेछ। जो छ त्यो राम्रै हुन्छ भनेर मनमा सोचिनुहोस्, राम्रो हुन्छ।
अनि अरू अब अहिले मैले जे काम गरिरहेको छु त्यो कामलाई कस्तो हुन्छ?
त्यो राम्रो राम्रो हुन्छ, एकदम राम्रो हुन्छ, सबै राम्रो हुन्छ, राम्रो हुन्छ।
उहाँको अझै पदोन्नति, किनभने उहाँ एकदमै बडा दिल बडा सुन्दर हुनुहुन्छ, त्यसले गर्दाखेरि उहाँलाई अझै उच्च कोटिमा।
उहाँको मन सफा छ, उहाँको मनमा पवित्रता छ, उहाँको सोचमा पवित्र छ। उहाँले कसैलाई पनि नराम्रो नकारात्मक सोच विचारले बोल्नु हुँदैन, पोजिटिभ सकारात्मक विचारले बोल्नुहुन्छ, कसैलाई पनि बरु बोल्दै बोल्नु हुँदैन।
ठिक छ।
अनि नजिकका मान्छेहरूले उ गर्छन् नि मलाई अविश्वास,
तपाईँ नजिकको मान्छेसँग चाहिँ अलिकति जोगिएर बस्नुहोस्। तपाईँलाई तन्त्र मन्त्र पनि गरेर कोही लडाउन सक्छ, कोही काम हुनसक्छ, तर उहाँ तपाईँ जसको साथमा हुनुहुन्छ उहाँको माध्यमबाट तपाईँले प्राप्त गर्न सक्नुहुन्छ, कसैले तपाईँलाई केही गर्नु सक्दैन।
ठिक छ। अनि उहाँको अझै उत्तरोत्तर प्रगति हुनुपर्दछ।
हुन्छ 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 हुन्छ।
कति वर्षमा उहाँको एकदमै स्टेबल होला सारा चिज, घरदेखि लिएर सारा फिनान्सियलदेखि लिएर सबै चिजतर्फ।
उहाँको अब यो उहाँ सबै उहाँले चाहिँ एउटा चिजलाई चाहिँ त्याग गर्नुपर्छ, अनि मात्रै सबै राम्रो राम्रो हुन्छ।
के कुरा, कुन कुरा त्याग गर्नुपर्ने हुन्छ?
उहाँले चाहिँ आफ्नो साथी सङ्गत र विश्वाससँग चाहिँ त्याग गर्नुपर्छ। कसैसँग नि कसैको विश्वासमा हिँड्नुहुन्छ भने तपाईँ बर्बाद हुनुहुन्छ। र तपाईँले जो निर्णय लिनुहुन्छ त्यही निर्णयमा हिँड्नुहोस्। तपाईँलाई 4-5 वर्षभित्रमा तपाईँ कहाँबाट कहाँ पुग्नुहुन्छ।
कसैलाई पनि विश्वास नगर्ने।
कसैलाई पनि नगर्ने, आफ्नो यहाँदेखि कि आफ्नो श्रीमतीको पनि विश्वास नगर्नुहोस्, आफ्नो यसमा हेर्नुहोस्।
साथीहरू छन् नि केही नजिकका साथीहरू,
उहाँहरूसँग नै अब सेयर गर्नुहोस्, तर मनको कुराहरू सेयर नगर्नुहोस्।
एक्लै हिँड्नु पऱ्यो।
तपाईँले छिट्टो छिट्टो सबै लिएर हिँड्नुहोस्, सबैसँग हिँड्नुहोस्, तपाईँलाई फलिफाप हुन्छ।
होइन, हिँड्न त मिल्यो।
तर मनको कुराहरू कसैलाई सेयर नगर्नुहोस्। तपाईँले कसैलाई पैसा कौडी दिनुहुन्छ भने फर्केर आउँदैन, त्योमा व्यक्ति दुश्मन हुनु चाहिँ पुग्छ। तपाईँलाई हेल्प माग्दाखेरिमा तपाईँलाई कसैले दुई पैसाको हेल्प दिँदैन।
अनि आर्थिक स्थिति के हुन्छ अब? बलियो हुँदै जान्छ कि कमजोर?
अब बलियो हुँदै जान्छ, राम्रो हुँदै जान्छ। तपाईँको अलिकति पैसा पनि स्ट्रङ, एकदम स्ट्रङ, 5 वर्षभित्रमा स्ट्रङ हुनुहुन्छ तपाईँ यो
कति वर्षमा अझै स्ट्रङ?
अनि टेलिभिजनमा काम गर्छु अनि मेरा
काठमाडौँभित्रमा। तपाईँको जुन चाहिँ पहिलादेखि गरिराखेको जुन कार्य छ त्यही गर्नुहोस्, त्यही सफलता हुन्छ, त्यही राम्रो हुन्छ।
अरू कुनै पेसामा जानु जरुरी छ कि छैन? स्क्यान गर्नुभएको छ
अरू पेसामा गर्न पनि राम्रो हो, तर तपाईँलाई 3टा पेसामा राम्रो हुन्छ।
कुन कुन?
यस्तै टेक्नोलोजीको पेसामा 3टा पेसा गर्नुहोस्, अरूतिर नजानुहोस्। तपाईँलाई जग्गा जमिन यताउता त्यस्तो केही पनि फाप्दैन, टेक्नोलोजी पुरा फाप्छ, तपाईँलाई सुट गर्छ।
हुन्छ, त्यति हो। हुन्छ, गुरुदेवलाई प्रणाम गर्नुहोस्। अब यो व्यक्ति जो छ गोपीजी, उहाँलाई अब अहिले जसरी उहाँको भविष्यवाणी गर्नुभयो अरूको, त्यसै गरी जब उहाँले कसैको हेर्न चाहनुहुन्छ नि व्यक्तिलाई, व्यक्तिको हेर्न चाहने त्यो व्यक्तिको नाम लिएर 3 पटक नाम लिएर स्मरण गर्ने बित्तिकै उसका सम्पूर्ण भूत भविष्य वर्तमान तीनौँ कालका काल ज्ञान प्राप्त हुनेछ। त्यो शक्ति प्रदान गर्नुहोस्। तेस्रो नेत्रबाट मैले त्यो शक्ति प्रदान गरिरहेको छु। महसुस गर्नु त्यो ऊर्जालाई मैले यहाँ तेस्रो नेत्रबाट प्रवाह गर्दैछु। पूर्ण रूपमा अनुभव गर्नुहोस्। त्यो ज्योति प्रकाशको रूपमा प्रवेश गर्दैछ। शरीरका रोम प्रतिरोममा त्यो फैलिरहेको छ। कम्पन आएर एकदम कम्पन छ, 10 गुणा 50 गुणा 100 गुणा कम्पन छुट्दैछ। 3 देखि 1 3 2 1। सक्छ अब गोपीले? सक्छ होइन? गुड। मेरो आज्ञा बिना ऊ कुनै पनि उहाँ कुनै पनि पूर्वजन्ममा जाने छैन। जस्तो कि कुनै बाघको जीवन भयो या कुनै किराफट्याङ्ग्राको कीटपतङ्गको जीवनमा जाने छैन, आफै आफै बसेको भरमा जाने छैन। हुन्छ? सिर्फ मेरो आज्ञाले मात्रै हुनेछ। जब मसँग सोध्नेछन् या जब मसँग आज्ञा लिनेछ या मैले स्पर्श गर्नेछु तब मात्रै यो पूर्वजन्ममा प्रवेश गर्नेछ है। र कसैको भूत भविष्य देख्नुको लागि झलझली एकदमै क्लियरली दृष्टि गोचर हुनेछ सम्पूर्ण चिज। यहाँ तेस्रो नेत्रमा पूर्ण रूपमा चिदाकाशमा पूर्ण रूपमा उसको भूत भविष्य वर्तमान पूर्ण रूपमा दृष्टिगोचर हुनेछ। हुन्छ? त्यो शक्तिलाई लिँदै अब गुरुदेवलाई प्रणाम गर्नुहोस् र अहिलेको समय फर्किनुहोस् र तपाईँले जे बोल्नुहुन्छ यो वाक्सिद्धि पनि के हदसम्म हुनेछ। म 1 देखि 3 गर्नेछु र गुरुदेवलाई प्रणाम गर्नुहोस्। तपाईँ यहाँबाट यो शरीरतर्फ फर्किनुहोस्, यो शरीरमा पुनः प्रवेश गर्नुहोस् ताकि तपाईँले आफ्नो जीवनमा जे प्राप्त गर्नुभएको छ, खोज्नुभएको छ, त्यो रुपियाँ पैसा धन दौलत ऐश्वर्य सुख शान्ति सफलता हरेक दिशाबाट सिक्किममा इन्डियामा सारा मान्छेहरू तपाईँको भूत भविष्य वर्तमान जब देख्न थाल्छन् नि, तपाईँलाई कुनै हिलिङ गर्नु नै पर्दैन है। तपाईँ जब भूत भविष्य वर्तमान बताउन थाल्नुहुन्छ तपाईँको देख्ने बित्तिकै र उसलाई जे बोल्नुहुन्छ त्यो सत्य हुनेछ, सम्पूर्ण वाक्सिद्धि हुन्छ। गुड। र तपाईँले जे गरिदिनुहुन्छ, स्पर्श गरिदिनुहुन्छ, त्यो हिल हुन जान्छ। किनभने तपाईँलाई धेरै तरिकाहरू आउँदैन, त्यसले गर्दा तपाईँको लागि यो मैले तपाईँलाई उपहार स्वरूप दिएको है। पूर्ण रूपमा त्यो हुनेछ र गुरुदेवसँग प्रणाम गर्दै यो शरीरमा फर्किनुहोस्। म 1 देखि 3 गर्ने, 3 गर्दै यसो फर्किनुहोस्। फेरि 1 2 1। शरीरका सम्पूर्ण कमजोरी गइसकेको छ। फ्रेस फ्रेस ह्याप्पी ह्याप्पी हुँदै शरीर एकदमै चङ्गा हलुका महसुस हुनेछ, खुसी हुनेछ मन सदैव गुरुदेवप्रति सदैव नतमस्तक हुनुहुनेछ। ब्रह्माण्डका समस्त गुरुहरूलाई सम्मान गर्नुहुन्छ सदैव सदैव। यो ज्ञानलाई लिँदै तपाईँ फर्किनुहोस्। 1 देखि 3 गर्ने, 3 गर्दै 1 2 3। बिस्तारै हातलाई मोल्दै आँखा मुलाउँदै बिचमा फर्किनुहोस्। फ्रेस फ्रेस हुँदै हलुका अनुभव गर्दै आनन्दित महसुस गर्दै कम्पनहरू शरीरका सम्पूर्ण समाप्त भइसकेका छन्। शरीरमा शक्तिवान भएको छ, बलवान भएको छ, चङ्गा जस्तो भएको छ। फ्रेस अनुभव गर्दै अलिकति फर्किनुहोस्। Feeling wonderful. 1 2 and 3। ल उठ्नुहोस्।
फ्रेस हुँदै जानुहोस्। ल ताली दिनुहोस् उहाँलाई। अब के भयो? टाउकोमा लोड परिहाल्छ नि तपाईँको। त्यो अब तपाईँलाई अब भूत भविष्य देख्ने गरी बनाइदिएको छु होइन। हजुर, शक्ति थाम्न सक्नु नि पऱ्यो नि होइन? शक्ति त देना है, लेकिन हाँ
यस्तै छ, यस्तै पुरा फुलिरहेको।
कम्प्लिटली फ्रेस फ्रेस त्यो भयो, सक्यो अब।
हुन्छ।